अब काजकिरेको काममा जानुपर्ने थियो होइन, बालाजुमा।
कहाँसम्म पुग्नुपर्ने हो? यस्तो आज चाहिँ हिजोबाट चाहिँ के भएको छ त, हाम्रो पुलिसको हतियारहरू धेरै लुटेर चाहिँ अराजक व्यक्तिहरूले चाहिँ धेरै लुटेर ठाउँ ठाउँमा फाले, कतिवटा हतियारहरू भेटाएको छ क्या, ठाउँ ठाउँमा बाटो बाटोमा भेटिएको छ हतियारहरू होइन। त्यसको चाहिँ हामीले खासमा तपाईँहरूकै प्रोटेक्सनको लागि आज हामी खट्या हो, बुझ्नुभयो? तपाईँहरूलाई यो अनेक रोक्नलाई अथवा चाहिँ त्यो गर्नलाई दुःख दिनलाई होइन कि तपाईँहरूकै प्रोटेक्सनको लागि हो, तपाईँहरूकै लागि गरिरहेको छौँ हामी। त्यही भएर सकेसम्म राम्रो कुरा चाहिँ के हो त, आज चाहिँ घरमै बसेको राम्रो हो, किनकि त्यो अराजक व्यक्तिहरूले चाहिँ अघि भर्खरै यहाँ आरबिबी ब्याङ्क पनि लुटेको छ, तपाईँलाई थाहा छ कि थाहा छैन? आरबिबी ब्याङ्क पनि लुटेर हाम्रै नेपाली सेनाको टोलीहरू गएर त्यहाँ रोकेको छ होइन। त्यही भएर सकेसम्म चाहिँ आज चाहिँ यस्तो अब
स्टाफै हो के सर, साथीलाई ड्युटी गराएको के अरे म गर्छु भनेर भनेको सर, अनि म आफ्नो ड्युटी आफै जानु भनेर भन्छ, अब के भन्नु। अनि
सिभिलको स्टाफहरूलाई।
दर्शकवृन्द, हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ, तपाईँ घरमा हुनुहुन्छ भने प्लिज अहिले अत्यावश्यक काम बाहेक अथवा दैनिक हुने अरू कामलाई पनि रोकिदिनुहोस् केही दिनलाई। अब अहिले सेनाले जुन शान्ति सुरक्षा कायम गरिरहेको छ यसलाई सकारात्मक लिनुपर्छ।
तपाईँले कति न्युजहरू सुनिरहनु भएको, त्यो कुरालाई चाहिँ यसो मध्यनजर गरेर चाहिँ आज घरमै अब तपाईँको छोराछोरीहरू को को हुनुहुन्छ सबैलाई चाहिँ के गर्नु पऱ्यो, घरमै बस्नु, बाहिर ननिक्लिनु भनेर चाहिँ के गर्नु पऱ्यो, खबर गर्नु पऱ्यो। तपाईँलाई पनि त्यही हो है। अहिले कहाँ जानु लाग्नु भयो? यो भित्रभित्रको बाटोबाट जानु होला।
मास्क खोल्नुहोस् त, thank you है त।
मलाई अलिक आउन त फरक पर्दैन नि,
आउन भइसक्यो हजुरलाई आफ्नो सेफ्टीको लागि कर्फ्यू लागिसकेको छ, आफ्नो परिवारसँग होइन रमाइलो गर्नु, बस्नुहोस्, आफ्नो सेफ्टी अपनाउनुहोस्। विकल्प बरु भरे अब समस्या समाधान हुँदै जान्छ।
होइन, म साइड लगाइदिनु थालेँ, साइड लगाइदिनु भन्नु।
सेना छ अगाडि अब।
हजुर सर,
जनताको जीवधनमा,
जनताको जीवधनमा चाहिँ कटिबद्ध
एकदम। नमस्कार, म कृष्ण कटेल। यति बेला नेपाली सेनाले यो देशको जुन अहिले पछिल्लो जर्जर अवस्था छ यसलाई शान्त पार्न खोजिरहेको छ।
तर त्यो कुरा चाहिँ
जान पनि पऱ्यो, फर्किन पनि पर्छ फेरि।
बस्नुहुन्छ कहाँ बस्नुहुन्छ तपाईँ?
बसै त यहीँ आलोकनगरमै हो।
ए
आलोकनगर यहाँ उसमा बस्छु, अनि जानुपर्ने चाहिँ तारकेश्वर उसमा हो। म खास चाहिँ मेरो माइजूको चाहिँ 13 दिनको काम हो।
ए यस्तो गर्नु, आजलाई ल यहाँबाट जानुभयो भने जानु, भित्रभित्रको बाटो जानु, तर के गर्नु पऱ्यो, उतै बस्नु पऱ्यो, आजलाई मुभमेन्ट नगर्नु क्या,
फर्किनु छैन।
त्यही भएर अब यो कहिलेसम्म हुन्छ, यो हाम्रो चाहिँ एउटा अब कर्फ्यू जस्तो हामीले गरिरहेको छौँ भने त्यो चाहिँ कहिलेसम्म हुन्छ त्यो फिक्स छैन। अब हिजो राति 10 बजीदेखि हामी चाहिँ यहाँ फिल्डमा डिप्लोय भएको हो होइन। त्यही भएर के गर्नु त, सकेसम्म ल जानु, भित्रभित्रको बाटो जानु होइन, तर के गर्नु त उतै बस्नु पऱ्यो, यता नफर्किनु है। आजको लागि चाहिँ मुभमेन्ट नगरेको राम्रो।
कति बेलासम्म हुन्छ?
हजुर, त्यो फिक्स छैन, अहिलेसम्म फिक्स छैन होइन।
भरे कति बेलासम्म
अब कतिको अवस्था कन्ट्रोल हुँदै जान्छ त्यसपछि अब यहाँ माथिबाट हाम्रो कमान्डरहरूले पनि के के भन्नुहुन्छ त्यही अनुसार। ल जानु जानु।
हामीलाई पनि समस्या हुन्छ, तपाईँहरूलाई पनि समस्या हुन्छ।
सर, यही सिभिल हस्पिटल गल्लीबाट हामी निस्किन्छौँ कि यता?
हजुरहरू पहिले आफ्नै बाटो जुन बाटो हुनु त्यो बाटो फर्किँदा राम्रो हुन्छ। तपाईँहरूको पनि जे सुरक्षित हुनुहुन्छ, तपाईँहरू पनि हामी पनि सुरक्षित छौँ होइन। तपाईँहरूको सुरक्षा गर्न पाउँदा हामीलाई पनि खुसी लाग्छ। Hello sir,
घरै यतै हो कि बस्ने नै यतै गल्लीमा हो, सिभिल हस्पिटलको भित्र हो क्या गल्लीमा।
ए
अनि कहाँ अब यता फेरि फर्केर जाने?
अब
हजुर यतैबाट गरेर यताबाट सर्कल हानेर आएको क्या।
आन्दोलन स्थगित भइसक्यो, युवाको जित भइसक्यो होइन। अब उहाँहरू देख्दा पनि अब बौद्धजीवी हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ होला होइन।
ठिक छ, ठिक छ।
अब अलिकति टिनेज अथवा भर्खरको ऊ भए त छुट्टै खालको हुन्थ्यो होइन।
ठिक छ,
ल हस्, जो सेनाको सुन्नु न, बर्बरता देश अब जुन किसिमको अवस्थामा आयो, सेनाले सुरक्षा गरेको कस्तो ठिक छ नि?
हस् बुझ्छ ठिक छ, ठिक छ,
सही छ सर, सही छ,
जे हुन थियो भइगयो, अब शान्ति कायम गर्न पर्यो त्यति हो।
हस्, thank you. Gen Z पुस्ता सबैलाई बधाई छ, किनभने युवाले जितेको छ, आशा पलाएको छ, भरोसा पलाएको छ। तर अब जितिसकेपछि अब कुनै केही काम गर्न बाँकी छैन भनेको तोडफोड गर्न आवश्यकता छैन, ढुङ्गामुढा गर्न आवश्यकता छैन, सडकमा आएर कराउन आवश्यकता छैन। तर कतिपय अराजक तत्त्वहरू घुस्लान्, किनभने धेरै प्रहरी चौकीहरूमा आगजनी भएको छ, त्यहाँका हतियारहरू लुटिएका छन् अथवा लिएर हिँडेका छन्। त्यसले समाजमा खलल पुर्याउला भनेर नेपाली सेना खटिएको छ। हामी यही संसद भवन अगाडि छौँ।
मेरो विजयराम महर्जन।
आज जुन सरसफाइ गर्ने कुरा थियो, आज के भयो खास?
अब सरसफाइ हामी गर्दै थियौँ। अब यो बिचमा अलिक अराजक तत्त्वहरूको चाहिँ सक्रियता बढेको कारणले गर्दाखेरि आर्मीहरू आफ्नो चाहिँ अब कर्तव्य निर्वाह गर्दै यो अराजक स्थितिलाई चाहिँ नियन्त्रण गर्नमा कोसिस गरेको कारणले गर्दाखेरि आज यो हाम्रो सरसफाइ अभियान यहीँ स्थगित भएको चाहिँ कुरा हामी भन्न चाहन्छौँ।
ए आज त्यस्तो खालको तत्त्वहरू पनि आइसकेका थिए?
आइसकेको थियो। बिहान चाहिँ अलिकति भिडभाडहरू थियो, बिहान अलिकति अब यो जहाँसम्म लाग्छ पर्केको थियो, पर्केको भनेको मतलब हवाईफायर भयो किन भन्ने हाम्रो चाहिँ शङ्का छ। हामी यहाँ तल थियौँ, माथि चाहिँ पड्काउँदै अब हाम्रो आर्मीहरू आएका थिए। आर्मीहरूले चाहिँ
अब सर जो विशेष गरी जोसँग अलि आक्रोश थियो राजनीतिक दलका शीर्ष नेता अथवा सिन्डिकेटवाला नेताहरू, तिनीहरूलाई जनताले ठेगान लगाइसकेका छन् होइन। यद्यपि निष्पक्ष छानबिन भोलिका दिनमा हुन्छ होला। अबको विषयमा के भन्न चाहनुहुन्छ, के हुनुपर्छ अब?
अबको विषयमा हामी संयम भई देशलाई चाहिँ अब यो अराजक तत्त्वहरूबाट चाहिँ बचाउनुपर्छ। हामी संयम भएर हाम्रो चाहिँ विवेक पुऱ्याएर हामीले आफ्नो देशलाई बचाउनको लागि, हाम्रो आफ्नो देशलाई चाहिँ हित गर्नको लागि सोचेर हामी अगाडि बढ्नुपर्छ।
हाम्रै मान्छे भए पनि सबलाई एउटै हुनु पर्यो, किनभने सिभिल कपडा लाएर आउँछ, पास छैन, हाम्रै मान्छे छ भने उहाँ त्यही बाटो जानुहुन्छ।
अब नयाँ सरकार बन्दाखेरि, नयाँ नेतृत्व चयन गर्दाखेरि हामीले सक्षम व्यक्तिहरूलाई चयन गरेर हामीले पठाउनु पर्यो। हाम्रो देश हो, हाम्रो देश भइसकेपछि हामीले रक्षा गर्नु हाम्रो कर्तव्य हो।
यति बेला त अराष्ट्रिय तत्त्वदेखि लिएर सार्वभौम सत्ता र राष्ट्रिय अखण्डतामा पनि आँच आउन सक्छ होइन, यसमा त हामी एकजुट हुनै पर्यो अब होइन।
हजुर, हुनु पर्यो। हजुर, एकजुट नभइकन अब उपाय छैन। हामी एकजुट भयो भने मात्रै हो। अब देश विदेशीले चलखेल गर्न सक्दैन, चलखेल गर्नु राम्रो होइन। हाम्रो भूमिमा कसैलाई चलखेल गर्न दिनुहुन्न। यो हाम्रो आफ्नो नितान्त, यो हाम्रो चाहिँ व्यक्तिगत, हाम्रो आफ्नो देशको चाहिँ नितान्त यो आन्तरिक मामिला भएको कारणले गर्दाखेरि बाह्य हस्तक्षेप पनि यसमा चाहिँ हामीले होस गर्नुपर्छ। त्यही भएर अब हाम्रो यो मिसन चाहिँ शान्तिपूर्वक तरिकाले अगाडि बढ्नु राम्रो हुन्छ।
हस्, धन्यवाद सर। हस्, thank you.
हस्, धन्यवाद।
म्याम नमस्ते। हजुर, हजुरको नाम चाहिँ?
नमस्ते, कविता महर्जन।
ए, कहाँदेखि आउनुभयो?
हाम्रो घर यहीँ हो, यता तल।
ए, आजको जुन वातावरण बिहानको कस्तो थियो बताइदिनु न।
अलिकति हामी सरसफाइ गर्दै थियौँ, अलिकति यो फायर भयो अनि त्यसमा अलिकति हामीलाई पनि डर लाग्यो। अनि यता सबैजना डाक्टर टोसीमा कार्की पनि आउनुभयो, उहाँले पनि डराउनु पर्दैन, यो हामीलाई केही हुँदैन, सरसफाइमा अब कन्टिन्यू गर्नुभयो हुन्छ भन्नुभयो।
जे होस्, ए जे होस्, अहिलेको अवस्थामा कतिको डर लागिरहेको छ तपाईँलाई?
त्यस्तो डर त लाग्छ, अब केही होला भन्ने सबैलाई हुन्छ होइन। तर एउटा कुरा के हो भने अब हाम्रो जेनजेको अभियान राम्रो भयो, सफल भयो, त्यसमा खुसी लाग्छ।
अबको अवस्थामा छ नि म्याम, जस्तो सैनिकप्रति जनताको अहिले कुनै वैरभाव, कुनै खालको निराशा र आक्रोश त छैन नि?
त्यस्तो केही पनि छैन त्यसमा। अब म त एकदम ह्याप्पी छु, उहाँहरूदेखि पनि अहिले कुरा गरेर आएको ह्याप्पी छु। उहाँहरूले अब राम्रोसँग बस्नु, तपाईँहरू कर्फ्यू लगाइसक्यो, सरसफाइबाट अब सरसफाइ स्टप गर्नु भन्नुभयो, उहाँले पनि राम्रोसँगै भन्नुभयो।
उहाँले पनि धन्यवाद व्यक्त गर्नुभएको थियो।
धन्यवाद, उहाँहरूलाई पनि धन्यवाद, एकदम राम्रोसँगै कोअपरेट गर्नुभयो।
उहाँहरूले पनि हामीलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। अहिलेको यस्तो अवस्थामा चाहिँ सरसफाइ गर्नलाई आउनुभयो।
ए, सेनालाई आफैले?
हजुर, उहाँहरूले आफैले धन्यवाद छ, तपाईँहरू सुरक्षित भएर बस्नु होला, काम गर्नुभयो भन्नुभएको थियो क्या।
म पूर्व सैनिक सहायक रथी नयनराज दाहाल।
हजुर। नेपालको इतिहासमा जुन सेप्टेम्बर 8 र 9 अथवा हिजो र अस्तिको कसरी स्मरण गर्नुहुन्छ यो परिवेश?
मैले सेप्टेम्बर 8लाई चाहिँ डार्क डे नै भन्छु, तर सेप्टेम्बर 9 चाहिँ त्यो
हजुर, रिभोल्युसन डे।
रिभोल्युसन डे भन्दा पनि यसलाई अर्को रूपमा लिउँ, सूर्य अस्ताएपछिको चाहिँ नयाँ किरण जब हामी भोलिपल्ट हेर्छौँ नि, हिजोको दिनलाई हामीले नयाँ किरणको रूपमा लिनुपर्छ, सूर्य उदयको दिनको रूपमा लिनुपर्छ। Revolution was ended on the 8th, 9th was sunrise again in Nepal है।
जस्तो अहिलेको परिस्थितिमा जुन जेनजेड अथवा जो आन्दोलनकारी पुस्ताहरू छ उनीहरू आफै सरसफाइ, हिजो हामीले भत्कायौँ जलायौँ होला, आज हामी सरसफाइ गर्छौँ भनेर उत्रिँदाखेरि सेनाले रोक्यो भन्ने कुरा छ, के भन्नुहुन्छ यो विषयमा?
म आह्वान गर्छु सेनालाई पनि सरसफाइ गर्ने जिम्मा अहिले मैले पनि यहीँ सिभिल हस्पिटलमा भर्खरै गरेँ, देखिहाल्नुभयो होला, हामी सबैको दायित्व हो। जेनजेडलाई पनि दिनुपर्छ, तर जेनजेडले संयमित भएर त्यो काम गर्नुपर्छ, अनुशासनमा बसेर काम गर्नुपर्छ। वातावरण केही गरम छ, त्यसलाई अलिकति सेलाउन देऊ, सरसफाइ पनि बिस्तारै हामी गर्छौँ।
जनताको आक्रोश आफ्नो ठाउँमा छ। जुन काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दम्पतिलाई जुन किसिमको व्यवहार गरे अथवा अरू नेताहरूलाई गरे, किनभने हिंस्रक भएनन्, उनीहरूले जीवितै राखे, गम्भीर घाइते पनि बनाएनन्, त्यो एउटा मानवता पनि देखियो जेनजेडमा होइन।
आर्मीले झन् खत्तम गरे।
अब के भन्न चाहनुहुन्छ सर, यो जुन खालको हिजो केही मिसबिहेभ पनि भयो नि, यत्र यत्र हाम्रै सम्पत्ति जले,
आन्दोलनका क्रममा यस्ता घटनाहरू हुनु दुःखद कुरा हो होइन, यो हुनु हुँदैन थियो, भयो। अब यसबाट हामीले के, समाजले, तपाईँ हामी सबैले चाहिँ के बुझ्नुपर्छ भने यस्ता क्रियाकलाप गर्दाखेरि कसैको चाहिँ भौतिक क्षति, धनजनको क्षति गर्नु राम्रो होइन। नयाँ पुस्तालाई पनि म यही भन्छु भने देश बनाउन आएका हौँ हामी, लुटपाट गर्न, धनजन क्षति गर्न आएको होइन। दुःखदको घटना सिंहदरबार जस्तो चाहिँ भवन पनि हाम्रो जल्यो,
त्यो जल्नुहुन्न थियो। हेर्नुहोस्, सिंहदरबार, यो मालपोत होइन, यातायात,
त्यो जल्नु हुँदैन थियो। कुनै पनि पब्लिक प्रपर्टी वा व्यक्तिगत प्रपर्टी, कसैको चाहिँ पर्सनल प्रपर्टी कुनैमा पनि क्षति हुनु हुँदैन थियो, त्यो दुःखद घटना हो।
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो छवि पनि त कस्तो गयो हेर्नुहोस्, राष्ट्रपतिको समेत जल्नु भनेपछि त यो बाँकी केही रह्यो र भन्ने प्रश्न गयो नि।
यो नितान्त दुःखद घटना हो। अब जे भयो भयो। अब मलाई आशा के छ भने यही जेनजीकै पुस्ताले अब यो देश बनाउनु पर्छ। कमसेकम हिजोको उसमा मानवीय क्षति चाहिँ केही भए तापनि न्यूनतम क्षति भयो, त्यसैमा हामीले चित्त बुझाउनु पर्छ।
हो, सुरुवातको दिनमा जुन सरकारले बर्बरता अपनायो होइन, 17 जना त यहीँ काठमाडौँ बाहिर 2 जना गरेर 19 जनाको ज्यान लियो कलिला बालबालिकाको, त्यो त नरसंहार र हिजोको परिणाम त सरकारले नै निम्ति आयो नि, होइन र?
हिजोको चाहिँ अब अस्तिको आक्रोशमा सरकारले पब्लिक सेन्टिमेन्टलाई बुझेको भए हिजो जुन अन्तत प्रधानमन्त्रीले राजीनामा दिनुभयो त्यो अस्तिको दिन बेलुका नै दिएको भए यो सम्मको चाहिँ नतिजामा आउँदैन थियो, यत्रो चाहिँ अरू नरसंहारहरू चाहिँ हुँदैन थियो, भौतिक सम्पत्तिहरू तोडफोड हुँदैन थियो होलान्।
अस्तिको आक्रोश दिनै पर्थ्यो।
कमसेकम हामीले त्यही आशा गर्न सकिन्थ्यो।
हस्, thank you so much. हजुर, पक्कै पनि अहिलेको अवस्था नेपाली सेनाले शान्ततर्फ उन्मुख बनाइरहेको छ र आज बिहानै पनि केही अराजक तत्त्वहरू सडकमा आए भन्ने हामीले सुनेका छौँ।
भित्रभित्रको बाटो।
अब जो आन्दोलनकारी उनीहरूले फिर्ता लिइसकेका छन्, विजय हासिल गरिसकेका छन्, यो अवस्थामा अबको आवश्यकता छ त सर? अब ढुङ्गामुढाको आवश्यकता छ र छैन नि?
छैन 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 छैन, अब केही आवश्यकता छैन। सबै कुरो यहाँ
जो पुस्ताले आन्दोलन गर्यो उसले जितिसक्यो।
जो आन्दोलन गरे जो सब बितिसक्यो। अब तपाईँको हतियारहरू पनि सबै अब साइड लागिसके।
हस्
अब जसले नेतृत्व गरेको थियो उनीहरू नेतृत्व अब हटिसक्यो। अब नयाँ अब सेनाले लिइसकेको छ होइन। त्यो भएपछि अब केही गर्नु जरुरी छैन अब।
हस्, thank you so much.
हजुर हजुर हस्, मेरो नाम रमेश काराखेती हो।
शुभ नाम?
हजुर हजुर।
हस्, thank you. दर्शकवृन्द, जेन जेड अथवा जेनजी पुस्ताले आन्दोलन सफल बनाइसकेको छ, उनीहरूको जित भएको छ। तर अब कुनै अराजक तत्त्व सडकमा नआओस् अथवा फेरि दायाँ बायाँ नगरोस्। हाम्रा धन सम्पत्तिहरू, हाम्रा ब्याङ्कहरू, हाम्रा सरकारी संस्थाहरू अथवा हिजो जति जले जले, अब यसलाई बनाउनुपर्छ, सुरक्षा दिनुपर्छ भनेर नेपाली सेना खटेको छ। हामी आग्रह गर्न चाहन्छौँ, तपाईँको अत्यावश्यक काम छैन भने घरबाट ननिस्कनुहोला। यदि इमर्जेन्सी अत्यावश्यक काम छ भने पनि तपाईँसँग कुनै परिचय पत्र, नागरिकता अथवा केही केस छ, जहाँ जाँदै हुनुहुन्छ त्यसको कुनै प्रमाण छ, कारण छ भने त्यो लिएर हिँड्नुहोला। किनभने अहिले नेपालको यो अवस्थालाई उठाउन नेपाली सेना मात्रै होइन, जनताको नि साथ चाहिन्छ। त्यो भएर जुन हामी देखिरहेका छौँ कोटेश्वरबाट तिनकुने हुँदै बानेश्वर आउने यो हाइवेमा नेपाली सेनाले सुरक्षा दिइरहेको छ र जुन हिजो आगलागी भयो अथवा जुन प्रशासनिक केन्द्रहरू छन् त्यसतर्फको थप क्षति नपुगोस् र शान्ति सुरक्षाको लागि नेपाली सेना यहाँ फिल्डमा खटिसकेको छ र हामी देखिरहेका छौँ अति इमर्जेन्सी काम बाहेक सेनाले प्रवेश नदिएकाले तपाईँहरू इमर्जेन्सी काम बाहेक घरबाट ननिस्किनु होला, हामी यो आग्रह गर्न चाहन्छौँ। र शान्ति सुरक्षा कायम गर्नु अहिलेको जिम्मेवारी नेपाली सेना र जनताको पनि हो। अराजक तत्त्वहरूलाई निस्तेज गर्नुपर्ने यो काममा तपाईँ हाम्रै साथ चाहिन्छ।